हेलो एभ्रिवान, हामी क्लास फोरको म्याथमेटिक्स हेरिरहेछौँ र क्लास फोरको म्याथमेटिक्समा हामी फोर फन्डामेन्टल अपरेसन्स हेरिरहेका थियौँ। फोर फन्डामेन्टल अपरेसन्समा हामीले एडिसन र सब्ट्र्याक्सनको प्रब्लम्सहरू चाहिँ गऱ्यौँ है। एडिसन र सब्ट्र्याक्सनको विभिन्न प्रब्लम्सहरू हामीले सल्भ गऱ्यौँ। आज चाहिँ अब मल्टिप्लिकेसनको प्रब्लम्सहरू हेऱ्यौँ सुरुमा र त्यसपछि हामी डिभिजन सम्बन्धी रिलेटेड प्रब्लम्सहरू पनि हेर्छौँ है। ल, स्टार्ट गरौँ मल्टिप्लिकेसनको कुराहरू। मल्टिप्लिकेसन भनेको तपाईँहरूलाई थाहा नै छ। मल्टिप्लिकेसन भनेको के हो त? रिपिटेड एडिसन। रिपिटेड एडिसनलाई मल्टिप्लिकेसन भन्ने गरिन्छ अथवा भन्ने गरिन्छ भन्दा पनि रिपिटेड एडिसन भन्नु नै के हो त? मल्टिप्लिकेसन भन्नु हो है। जस्तै फर इक्जाम्पलको लागि मैले 2 plus 2 plus 2 plus 2 चारवटा लिएँ भने यसले मलाई के दिन्छ त? 8 दिन्छ। यो भनेको के हो? मैले टूलाई चार पटक एड गरेँ होइन, टूलाई फोर टाइम्स मैले एड गरेँ। अर्को तरिकाले लेख्दा मैले यसलाई 2 times 4 is equals to 8 भनेर लेख्न सक्छु। ठिक छ, यसरी लेखिन्छ है। अर्को इक्जाम्पल भनेको जस्तै मैले 5 plus 5 plus 5 लेखेँ भने यो भनेको के हो? मैले पाँचलाई थ्री टाइम्स एड गरिरहेको छु, फाइभलाई थ्री टाइम्स एड गरिरहेको छु, यसले मलाई 15 दिन्छ। यो भन्नुको मतलब के हो? थ्री टाइम्स फाइभ अथवा यसलाई यसरी लेखौँ होला, यहाँनिर फाइभ टाइम्स थ्री भनेको चाहिँ के हुन्छ? 15 हुन्छ होइन। हो, रिपिटेड एडिसनले चाहिँ के दिन्छ त? मल्टिप्लिकेसन दिन्छ। यहाँनिर अब थोरै यहाँनिर हेरौँ, सेभेन टाइम्स सिक्स भनेको कति हुन्छ? 42 हुन्छ। यहाँनिर सेभेनलाई के भन्छ त? मल्टिप्लायर भनेर भनिन्छ। सेभेनलाई मल्टिप्लायर भनिन्छ। जसले मल्टिप्लायरको काम गरिरहेछ त्यसलाई मल्टिप्लायर भनिन्छ। यो सिक्सलाई के भन्छ त? मल्टिप्लिकेन्ड भनेर भनिन्छ। मल्टिप्लिकेन्ड भनेको जो माथि मल्टिप्लिकेसनको काम भइरहेको छ। सेभेन टाइम्स सिक्स भनेको के गर्न सकिन्छ त? यहाँ यो अनुसार छलाई सात पटक एड गर्ने भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर अब मल्टिप्लिकेन्ट र मल्टिप्लायरमा एउटा कुरा बुझ्न के जरुरी छ भने यसलाई इन्टरचेन्ज गर्न सकिन्छ अथवा छलाई पनि मल्टिप्लायर भन्न सकिन्छ, सातलाई पनि भन्न सकिन्छ र एउटा मल्टिप्लायर भएपछि अर्को मल्टिप्लिकेन्ट हुने भइहाल्यो होइन। यहाँनिर मैले सातलाई छ पटक एड गर्नु, सेभेनलाई सिक्स टाइम्स एड गर्नु र सिक्सलाई सेभेन टाइम्स एड गर्नु एउटै कुरा हो। जस्तै यसको एउटा सानो इक्जाम्पल लिउँ। टू टाइम्स थ्री भनेको के हुन्छ त? सिक्स हुन्छ। यसको मतलब के हो त? सपोज मसँग यसले के भनिरहेछ, दुईलाई तिन पटक, वान टू यो भयो नि यसरी। ल, यसमा मैले के गरेँ त? दुईलाई तिन पटक एड गरिरहेको छु, प्लस प्लस गरेँ भने 11 होइन है यो। यहाँनिर बुझ्नुहोस्, यो चाहिँ ललिपपहरू अरे, दुईवटा ललिपप, दुई दुईवटा ललिपप मैले तिन पटक लिएँ भने छवटा हुन्छ होइन। अथवा मैले तिन तिनवटा ललिपप लिएँ अरे, हेर्नुहोस् त, मैले तिनवटा ललिपप दुई पटक लिएँ भने, यसरी दुई पटक लिएँ भने यहाँ पनि सिक्सवटा नै हुन्छ। त्यही भएर टू टाइम्स थ्री गर्नु र थ्री टाइम्स टू गर्नुको कुरा केही पनि फरक पर्दैन है। यो कुरा चाहिँ एउटै नै हुन जान्छ, ठिक छ। र यहाँनिर जुन बाँकी छ 42, यसलाई चाहिँ प्रोडक्ट भनेर भन्छ, ठिक छ। के भन्दो रहेछ? प्रोडक्ट। प्रोडक्ट भन्न खोजेको चाहिँ के हो त? मल्टिप्लायर र मल्टिप्लिकेन्टको मल्टिप्लिकेसन गरिसकेपछि यसले मलाई प्रोडक्ट भन्ने कुरा दिँदो रहेछ है। त्यसै गरी हामीले यहाँनिर five times zero, five times zero गऱ्यौँ भने के हुन्छ? जिरो हुन्छ। फाइभ टाइम्स जिरो भनेको के हो? पाँचलाई जिरो पटक एड गर्ने। पाँचलाई जिरो पटक एड गर्न सकिन्छ त? सकिँदैन, भनेपछि जिरो हुन्छ। अथवा जिरोलाई पाँच पटक एड गर्ने, जिरोलाई पाँच पटक एड गर्नुहोस् अथवा पाँचलाई जिरो पटक एड गर्नुहोस्, एउटै कुरा हो। त्यसले चाहिँ हामीलाई जिरो नै दिने गर्छ, ठिक छ। यो कुराहरू भयो। र एउटा सानो इक्जाम्पल हेरौँ मल्टिप्लिकेसनको, जहाँबाट तपाईँहरूलाई मल्टिप्लिकेसनको काम कसरी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न सजिलो हुन्छ है। अब यहाँनिर सपोज हामीले के गर्छौँ त, यहाँनिर 2 6 7 2 भन्ने लियौँ अरे, यतापट्टि 1 4 8 भनेर लियौँ अरे। अब यहाँ मल्टिप्लिकेसन गरौँ। सुरुमा हामीले वान्सलाई मल्टिप्लिकेसन गर्छौँ, एटले टूलाई मल्टिप्लिकेसन गर्छौँ, एट टाइम्स 2 भनेको 16 हुन्छ, 6 यहाँ आयो, क्यारी ओभर 1 आयो, होइन? त्यसपछि 8ले 7लाई मल्टिप्लाई गर्छौँ। 8 टाइम्स 7 भनेको 56, 1 जोड्दा 57, यहाँनिर 7 आयो, यतापट्टि 5 आयो है। त्यसपछि 8ले 6लाई मल्टिप्लाई गर्छौँ। 8 टाइम्स 6 भनेको 48 हुन्छ, होइन? अब 48मा हामीले यो क्यारी ओभर 5 पनि जोड्नुपर्ने हुन्छ, 53 आउँछ, यहाँनिर 3 भयो, यो क्यारी 5को क्यारी भयो। त्यसै गरी मैले यहाँनिर 8 टाइम्स 2 गरेँ। 8 टाइम्स 2 भनेको 16, 16मा मैले 5 जोड्दा 21 आउँछ। ठ्याक्कै अब यता तल मैले 0 राख्छु, किनभने यहाँनिर अब मैले टेन्सको डिजिटले मल्टिप्लाई गरिरहेको छु, ठिक छ? 4ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर एउटा 0 राखेँ। अब 4 टाइम्स 2 भनेको 8 हुन्छ। 4 टाइम्स 7 भनेको, 4 टाइम्स 7 भनेको 28, यहाँ 8 आयो, यता क्यारी ओभर 2 आयो। अब 4 टाइम्स 6 भनेको 24 हुन्छ। 24मा 2 जोड्यो भने 6 आउँछ, यहाँनिर 2 आइपुग्यो। अब 4 टाइम्स 2, 4 टाइम्स 2 भनेको 8, 8मा 2 जोड्दा 10। अब 100ले गरिएछ, 100मा यसरी दुईवटा जिरो राख्ने यहाँनिर है। त्यसपछि 1ले भइरहेछ, 1 टाइम्स यहाँनिर अब हेरौँ त, 1 टाइम्स के भइरहेछ? 2। सुरुमा 1 टाइम्स 2 भनेको 2, 1 टाइम्स 7 भनेको 7, 1 टाइम्स 6 भनेको 6 र 1 टाइम्स 2 भनेको 2 नै हुन जान्छ। यिनीहरूलाई एडिसन गरौँ। अब 600 एड गर्दा कति आउँछ? 6 नै आउँछ। त्यसपछि 7 र 8 एड गर्दा 7 8 0 भन्छ, 7 र 8 एड गरेको 15 भयो, यहाँ क्यारी ओभर 1 आउन गयो। त्यसपछि 1 3 8 2 एड गरियो भने 1 प्लस 3 भनेको 4, 4 प्लस 8 भनेको 12, 12 प्लस 4 भनेको 14, यहाँ 4 आयो, यहाँ क्यारी ओभर 1 आउन गयो। त्यसपछि 1 1 6 7, 1 प्लस 1 भनेको 2, 2 प्लस 6 भनेको 8, 8 प्लस 7 भनेको 15, यहाँ 5 आयो, यहाँ क्यारी ओभर 1 आउन गयो। 1 2 0 6, 1 प्लस 2 भनेको 3, 3 प्लस 0 भनेको 0, 3 प्लस 6 भनेको 9, यहाँ 9 आयो, क्यारी ओभर केही पनि आएको छैन। 1 प्लस 2 के भयो त? 3 भयो। भनेपछि हामीले मल्टिप्लिकेसनमा सुरुमा के गर्नु पर्दो रहेछ त? सुरुमा वान्स डिजिटले मल्टिप्लाई गर्ने, त्यसपछि टेन्स डिजिटले गर्ने, त्यसपछि हन्ड्रेड्स डिजिटको काम आउँछ, होइन? त्यसै गरी सपोज हामीलाई अब यहाँनिर 360 टाइम्स 10 गऱ्यौँ, 360 टाइम्स 100 गऱ्यौँ, 360 टाइम्स 1000 गऱ्यौँ भने कसरी गरिन्छ भन्दा सुरुमा यो वानले यो तिनटैलाई मल्टिप्लाई गर्ने, ठिक छ? अर्डर अनुसार मल्टिप्लाई गर्ने। 1 टाइम्स 0 भनेको 0, 1 टाइम्स 6 भनेको 6, 1 टाइम्स 3 भनेको 3 र यो 0 जुन बाँकी छ यसलाई ठ्याक्कै यसरी एड गर्ने। यहाँ पनि त्यही हो, 360 आयो, त्यसपछि बाँकी रहेको दुईवटा जिरो एड गर्ने यसरी। यहाँ पनि 360 अनि बाँकी रहेको तिनवटा जिरो राखिदिने यसरी, होइन? त्यसै गरी 360 टाइम्स 20, 360 टाइम्स 200 गरियो भने टूले यो तिनवटाले मल्टिप्लाई गर्ने सुरुमा। 2 टाइम्स 0 भनेको 0, 2 टाइम्स 6 भनेको 12, यहाँ 1 क्यारी ओभर आयो। 2 टाइम्स 3 भनेको 6, 6 प्लस 1 भनेको 7 र यो जिरो जुन छ यहाँनिर एड गर्ने। यहाँ पनि के आउँछ? 720 आउँछ र यो बाँकी रहेको दुईवटा जिरो यहाँनिर एड गर्न सकिन्छ, होइन? त्यसरी नै काम गर्न सकिन्छ। जिरो जिरो अन्तिममा थपिदिने र अरूले ठ्याक्कै मल्टिप्लाई गरेर यहाँनिर लेख्न सकिन्छ, ठिक छ? ल, अब यसपछि हामीले क्लास वर्क, हाम्रो वर्कको काम गर्छौँ। जस्तै पहिलो काम भनेको एज अलवेज क्विक एन्सरिङ, होइन? क्विकली यहाँ हामीले के गर्नुपर्नेछ? एन्सरिङ गर्नुपर्नेछ। ल, पहिलो क्वेसन हेरौँ। हाम्रो पहिलो क्वेसन के छ? Cost of one eraser is Rs 5 भनेपछि cost of six erasers, cost of six erasers is कति हुन्छ त? अब एउटा इरेजरको 5 रुपियाँ पर्छ भने एउटा इरेजरको कति पर्दो रहेछ? 5 रुपिज पर्दो रहेछ भने सिक्स इरेजर्सको कति पर्छ त भन्दा मैले त 5 plus 5 plus 5 plus 5 plus 5 plus 5 six times गर्नु पऱ्यो। भनेपछि यो भनेको त six times 5 times 6 भन्न सकिन्छ।
5 टाइम्स 6 भयो। अब 5 टाइम्स 6 भनेको कति हुन्छ? 30 हुन जान्छ, जुन चाहिँ हाम्रो एन्सर हुन गयो है। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ? Cost of one pencil is Rs 8, 8 रुपियाँ पर्दो रहेछ। भनेपछि cost of 5 pencil is, ठिक छ, 5वटा पेन्सिलको कस्ट के हुन्छ त भन्दाखेरि एउटाको 8 रुपियाँ पर्छ भने पाँचवटा पेन्सिलको 5 टाइम्स 8 लेख्न सकिन्छ। अब 5को मल्टिपल याद गर्नुहोस्, 5 टाइम्स 8 भनेको कति हुन्छ? 40 हुन जान्छ। अब अगाडि आरएस थप्नु होला। त्यसै गरी अर्को के छ? One packet contains 12 pencils है। One packet contains 12 pencils भनेपछि 4 प्याकेट कन्टेन्स, चारवटा प्याकेटमा कतिवटा पेन्सिल्स हुँदो रहेछ त? यहाँनिर यो एउटा प्याकेट भयो, यो एउटा प्याकेटमा 12वटा पेन्सिल छ, ठिक छ। यहाँ 12 लेखेँ मैले, 12वटा पेन्सिल छ। अब यस्तै मसँग 1, 2, 3, 4, फोरवटा प्याकेट छ भने कति हुन्छ त टोटल नम्बर अफ पेन्सिल्स भनेर सोधिरहेछ। यो सबैलाई के गर्नु पर्यो? मैले एड गर्नु पर्यो। एड गरेपछि कतिवटा आउला त भन्दा 12 प्लस 12 24, 24 प्लस 12 36, 36 प्लस 12 48। यहाँनिर कतिवटा हुँदो रहेछ? 48 पेन्सिल्स हुँदो रहेछ। नेक्स्ट छ हाम्रो a man can walk 6 kilometer in 1 hour, ठिक छ। He walks, अब कति त? He walks dash dash kilometer in 10 hours, ठिक छ। यहाँनिर के छ? एउटा मान्छे चाहिँ 1 घन्टामा 6 किलोमिटर हिँड्दो रहेछ भने 10 घन्टामा कति किलोमिटर हिँड्ला भनेर सोधिरहेछ, होइन? जस्तै यहाँनिर मैले उसलाई हिँड्ने डिस्टेन्स एउटा बनाएँ अरे। ल, यति भनेको मैले 6 किलोमिटर लिएँ, यहाँदेखि यहाँसम्मको 6 किलोमिटर हुन गयो। ल, यसरी मेटौँ। मानौ कि यति डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ 6 किलोमिटर हो अरे। यति डिस्टेन्स भनेको 6 किलोमिटर हो र यति हिँड्न 1 घन्टा लाग्छ भने यदि एउटा मान्छे 1 घन्टामा यति हिँड्छ भने अब सपोज 2 घन्टामा यति हिँड्छ, 3 घन्टामा यति किलोमिटर हिँड्छ, 4 घन्टामा यति किलोमिटर हिँड्ने भयो, 5 घन्टामा यति हिँड्ने भयो, होइन? त्यसै गरी 6 घन्टामा यहाँनिर बनाइदिएँ मैले, यो 6 घन्टाको लागि 7 घन्टा, 8, 9, 10, ल 10 घन्टामा चाहिँ यति हिँड्ने भयो। अब सबैलाई जोड्नु पर्यो, सबैलाई जोड्दै जाँदा यो 1 घन्टामा हिँडेको, यहाँ प्रत्येक घन्टामा 1 आवर, 2 घन्टामा यहाँसम्म पुग्छ, होइन? यहाँबाट हिँडेको मान्छे 2 घन्टामा यहाँ पुग्छ, 3 घन्टामा यहाँसम्म पुग्छ, 3 आवर्समा, 4 आवर्समा यहाँ, 3 या 2 आवर्समा, या 3 आवर्समा, या 4मा, या 5मा, या 6मा, या 7मा, या 8मा, या 9मा, या 10 आवर्समा यहाँ पुगिसक्छ। भनेपछि टोटल कति हिँडेछ त भन्दा 6 टाइम्स 10 गर्नु पर्यो। 6 टाइम्स 10 भनेको कति हुन्छ? 60 हुन्छ, होइन? जम्मा जम्मी 60 किलोमिटर चाहिँ उसले हिँड्दो रहेछ। ठिक छ कुरा? ल, यसपछि हाम्रो अर्को क्वेसन भनेको अलिकति थ्योरिटिकल क्वेसन छ, सजिलो छ। क्वेसन भनेको के छ? Write correct answer in brackets, write correct answers in brackets है। यहाँनिर म सुरुमा एउटा देखाउँछु अप्सन, त्यसपछि अरू काम गर्नु होला। In 7 times 4 is equals to 28, के छ त? मल्टिप्लिकेन्ड इज के हुन्छ त यहाँ? मल्टिप्लिकेन्ड भनेको 4 हुन्छ, होइन? त्यसै गरी मल्टिप्लायर इज 7 हुन्छ र फाइनल्ली प्रोडक्ट इज के हुन्छ त हाम्रो?
28 हुन्छ। सुरुको नम्बर भनेको मल्टिप्लायर हुन्छ, सेकेन्डको नम्बर भनेको मल्टिप्लिक्यान्ड हुन्छ, हैन? र हाम्रो थर्डको नम्बर भनेको के हुन्छ त? प्रोडक्ट हुन्छ, हैन? ल, म तपाईहरुलाई यहाँ लेखिदिन्छु र तपाईहरुले नामहरू लेख्नु होला है। यहाँनिर अब के छ? In 9 times 8 is equals to 72। 9 is के हो त यो? 9 इज, त्यसपछि 8 इज र फाइनल्ली 72 इज के हुन्छ त? 9 भनेको यहाँनिर ठ्याक्क पज गर्ने, एन्सर लेख्ने, चेक गर्ने है। ल, 9 भनेको के हुन्छ त यहाँनिर? मल्टिप्लायर हुन्छ। 9 भनेको मल्टिप्लायर भयो। 8 भनेको के भयो त यहाँ? मल्टिप्लिकेन्ट भयो। र 72 भनेको फाइनली के हुन गयो त यहाँ? प्रोडक्ट हुन गयो, हैन? 72 भनेको यहाँनिर एउटा प्रोडक्ट हुन गयो। ठिक छ, यसरी काम गर्न सकिन्छ यहाँनिर हामीले, हैन? यही हो मेन कुरा, यहाँनिर सोध्न खोजेको यही हो। त्यसपछि यहाँनिर अर्को हामीले सी नम्बरमा के छ? In 6 times 9 equals to 54। Multiplicand कुन हो त यहाँनिर? 6 times 9 is equals to 4 मा मल्टिप्लिकेन्ट इज कति हुन्छ यहाँनिर? 9 हुन्छ। 9 हाम्रो मल्टिप्लिकेन्ट हो। त्यसै गरी मल्टिप्लायर इज के हो त हाम्रो? मल्टिप्लायर भन्दा 6 हो र प्रोडक्ट इज के हो त हाम्रो? 54। ठिक छ, हाम्रो प्रोडक्ट भनेको कति भयो त यहाँ? 54 हुन गयो है। ल, यो कुराहरू भयो। त्यसै गरी अब अरू क्वेसन्सहरू यहाँनिर जोडिँदै आइरहेछन्। क्वेसन्सहरू मैले यसरी थोप्लो बनाएर दिएँ है त। जस्तै के छ त? Cost of one orange is rupees 6 हो भने cost of 8 oranges भनेको कति हुन्छ? इज यहाँनिर एउटा ओरेन्जको 6 रुपियाँ पर्छ भने आठवटा ओरेन्जको कति पर्छ? आठवटा ओरेन्ज भनेपछि 8 टाइम्स 6 हुने भयो। 8 टाइम्स 6 भनेको यहाँनिर 48 हुन जान्छ। ठिक छ, 8 टाइम्स 6 भनेको यहाँनिर 48 भयो। त्यसै गरी नेक्स्टमा के छ? Cost of 1 kg of rice is rupees 50। ठिक छ, 1 केजी राइसको, 1 केजी चामलको दाम चाहिँ 50 रुपियाँ हो भने cost of 5 kg of rice कति हुन्छ त? अब 5 केजी राइसको प्राइस कति हुन्छ होला त भन्दा यहाँनिर हाम्रो 5 केजी राइसको प्राइस भनेको चाहिँ 5 टाइम्स 50 गर्नु पर्यो। 1 केजीको 50 हुन्छ, 2 केजीको 50 प्लस 50, 3 केजीको 50 प्लस 50 प्लस 50 भने चाहिँ 3 टाइम्स गरे जस्तो भयो। भने चाहिँ 5 केजीको 5 टाइम्स हामीले 50 एड गर्नु पर्यो। 5 टाइम्स 50 भनेको रुपिज 250 हुन जान्छ। यो हाम्रो कस्ट भयो। ठिक छ, त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ त यहाँनिर हाम्रो? There are 60 minutes in 1 hour. There are 60 minutes in 1 hour. अनि how many minutes are there in 7 hours? How many minutes are there in 7 hour? ठिक छ, भनेपछि यसको एन्सर के हुन सक्ला? 1 घन्टामा 60 मिनट हुन्छ भने 2 घन्टामा 60 प्लस 60 हुन्छ, हैन? 2 घन्टामा 60 प्लस 60 हुन्छ, 3 घन्टामा 60 प्लस 60 प्लस 60 हुन्छ। भनेपछि 2 घन्टामा 60 टाइम्स 2 भयो, 3 घन्टामा 60 टाइम्स 3 भयो। भनेपछि 7 घन्टामा कति हुन्छ त? 60 टाइम्स 7 हुन्छ, इक्वल्स टु अब 7 टाइम्स 0 भनेको 0, 7 टाइम्स 6 भनेको 42, 420 मिनट्स हुँदो रहेछ यहाँनिर। ठिक छ, त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। There are 60 seconds in a minute. In a minute भन्न खोजेको एक मिनटमा चाहिँ 60 सेकेन्ड्स हुन्छ भने how many seconds are there in 12 minutes भनेर छ। 12 मिनटमा कति सेकेन्ड हुन्छ भनेर सोधिरहेछ। जस्तै अब एक मिनटमा 60 सेकेन्ड हुन्छ, 2 मिनटमा 60 टाइम्स 2 सेकेन्ड हुन्छ, 3 मिनटमा 60 टाइम्स 3 हुन्छ। भनेपछि 12 मिनटमा कति हुन्छ त? 60 टाइम्स 12 हुन्छ। 60 टाइम्स 12 गर्नु, यो भनेको 60, यहाँ 12 छ। 2 टाइम्स 0 भनेको 0, 2 टाइम्स 6 भनेको 12, यहाँ एउटा 0 लाग्यो। 1 टाइम्स 0 भनेको 0, 1 टाइम्स 6 भनेको 6, भनेपछि 0 plus 0 0, 2 plus 0 2, 1 plus 6 भनेको 7, भनेपछि कति हुँदो रहेछ? 720 सेकेन्ड्स हुँदो रहेछ, होइन? यो क्यालकुलेसन चाहिँ तपाईँहरूले रफमा गरेर देखाउनु होला, ठिक छ? यो क्यालकुलेसन जुन छ यहाँनिर, यसलाई टक्क तपाईँले रफमा गरेर देखाउनु भयो भने जस यसले चाहिँ क्यालकुलेसन राम्ररी गरेर रहेछ भन्ने कुरा बुझ्न सकिन्छ है। ल, अब नेक्स्ट क्वेसन छ, There are 3600 seconds, 3600 seconds in 1 hour, होइन? How many seconds are there in 4 hours? How many seconds are there in 4 hours भनेर सोधिरहेछ। अब यहाँनिर हेर्नुहोस् त, एक घन्टामा 3600 सेकेन्ड्स छ, ठिक छ? 3600 सेकेन्ड्स छ एक घन्टामा। अब 4 घन्टामा कति सेकेन्ड छ भनेर सोधिरहेछ। एक घन्टामा 3600 सेकेन्ड्स हुन्छ भने 2 घन्टामा 3600 plus 3600 हुन्छ, 3 घन्टामा 3600 plus 3600 plus 3600 हुन्छ, होइन? र 4 घन्टामा कति हुन्छ? 3600 plus 3600 plus 3600 plus 3600 हुन्छ, होइन? भनेपछि टोटल्ली कति हुँदो रहेछ यहाँनिर हामीले गर्दाखेरि 3600 टाइम्स 4 गर्नुपर्ने रहेछ, होइन? यसरी हामीले 4 घन्टामा कति सेकेन्ड रहेछ भन्ने कुरा थाहा पाउँछौँ है। 3600, यहाँनिर 4 छ। अब यहाँ 4 times 0 0, 4 times 0 0, 4 times 6 भनेको 24, यहाँनिर 4 आयो, यहाँ 2 आयो। 4 टाइम्स 3 भनेको 12, 12 प्लस 2 भनेको 14, भनेपछि जम्मा जम्मी कति हुँदो रहेछ? 14,400, sorry, 14,400 seconds हुन्छ। यहाँनिर 14,400 seconds हुँदो रहेछ है। यसरी तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। एकदम सजिलो क्यालकुलेसन्सहरू छ, तपाईँहरूले बिस्तारै गर्नुहोला, हतार नगरी क्यालकुलेसन्सहरू मिलिहाल्छ है। एक दुईचोटि चाहिँ चेक पनि गर्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन भनेको के छ? There are 100 centimeter in 1 meter. How many centimeters are there in, how many centimeters are there in 15 meter भनेर सोधिरहेछ। अब एक मिटरमा 100 सेन्टिमिटर हुन्छ। जस्तै मैले यहाँनिर लिएँ, यसलाई मैले 1 मिटर भनेर माने, होइन? यो मेरो 1 मिटरको लेन्थ हो भने यो 1 मिटर भनेको कति हुँदो रहेछ? 100 सेन्टिमिटर पनि हुँदो रहेछ है। अब मैले यस्तै गरी बिस्तारै 15 जोडेँ अरे, 2 जोडेँ भने हेर्नुहोस् त, ठ्याक्कै मैले 2 बनाएँ भने 100 प्लस 100 भनेको 200 सेन्टिमिटर हुँदो रहेछ। त्यसै गरी मैले अब यसैलाई चार पटक जोडेँ भने, चार पटक जोडेँ भने के होला त? यहाँनिर ल यतापट्टि राखौँ न त, होइन? चार पटक जोड्यो भने 4 मिटर भनेको त 100, 200, 300, 400, 400 मिटर हुँदो रहेछ। 100 इन्टु 4 गऱ्यो भने आउँदो रहेछ। भनेपछि 15 मिटर भने चाहिँ के गर्नु पर्यो तपाईँहरूले? यहाँनिर 100 इन्टु 15 गर्नु पऱ्यो। कति आउँछ? सुरुमा 15 मल्टिप्लाई भइहाल्यो, त्यसपछि दुईवटा जिरो थपिदिने, 1500 सेन्टिमिटर आउँदो रहेछ, होइन? 15 मिटरमा चाहिँ 1500 सेन्टिमिटर हुँदो रहेछ है। त्यसपछि नेक्स्ट क्वेसन छ, There are 1000 grams in 1 kilogram. 1 किलोग्राममा चाहिँ 1000 ग्राम हुँदो रहेछ।
How many grams are there in 18 kg? How many grams are there in 18 kg? हैन, 18 केजीमा कति हुन्छ? 1 केजीमा 1000 ग्राम हुँदो रहेछ भने 18 केजीमा कति ग्राम हुँदो रहेछ भनेर यहाँनिर हाम्रो क्वेसन छ है। भनेपछि यसको एन्सर त सजिलै निक्लिन्छ। 1 केजीमा 1000 ग्राम हुन्छ, 2 केजीमा 2000 ग्राम हुन्छ, 3 केजीमा 3000 ग्राम हुन्छ। भनेपछि 18 केजीमा त 18 टाइम्स 1000 गऱ्यो भने कति आउँछ? 18,000 ग्राम हुन्छ हैन। भनेपछि 18 केजीमा 18,000 ग्राम हुँदो रहेछ है। नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर। There are 1000 ml in 1 liter, ठिक छ। 1 लिटरमा 1000 एमएल हुँदो रहेछ। How many milliliters are there in, how many milliliters are there in 25 liter भनेर छ। यहाँनिर के आयो त? 1 लिटरमा 1000 एमएल छ हैन। 1 लिटरमा 1000 एमएल छ भने 25 लिटरमा कति एमएल छ भनेर यहाँनिर सोधिरहेछ है। सिम्पल क्वेसन छ। 1 लिटरमा 1000 एमएल हुन्छ भने 2 लिटरमा 2000 एमएल हुन्छ, 3 लिटरमा 3000 एमएल हुन्छ, 4 लिटरमा 4000 एमएल हुन्छ। भनेपछि 25 लिटरमा कति हुँदो रहेछ? 1000 इन्टु 25 गर्नु पर्यो। यो भनेको कति आउँछ? 25,000 मिलिलिटर आउँछ। 25 लिटरमा 25,000 मिलिलिटर हुँदो रहेछ है। त्यसपछि नेक्स्ट छ हाम्रो there are 30 days in a month. There are 30 days in a month. एक महिनामा 30 दिन हुन्छ भने how many days are there in, how many days are there in 10 months भनिरहेछ। ठिक छ, क्वेसन बुझ्नुभयो होला। एक महिनामा, अ मन्थ भन्ने चाहिँ एक महिना, एक महिनामा 30 दिन हुन्छ भने 10 महिनामा कति दिन हुन्छ भनेर यसले सोधिरहेछ हामीलाई। ठिक छ, भनेपछि यसको एन्सर के हुने भयो? एक महिनामा 30 दिन हुन्छ, 2 महिनामा 30 प्लस 30 दिन हुन्छ, 3 महिनामा 30 प्लस 30 प्लस 30 दिन हुन्छ हैन। भनेपछि कति हुँदो रहेछ? 10 महिनामा त 30 टाइम्स 10, 30लाई 10 पटक एड गर्नु पर्यो भने चाहिँ 30 टाइम्स 10, 30 टाइम्स 10 भयो। यहाँनिर के हुन्छ? 300 डेज हुँदो रहेछ। ठिक छ, कति हुँदो रहेछ? 300 डेज भनेर हुँदो रहेछ। ल, यति कुरा त भेटियो। अब यहाँनिर अर्को क्वेसन भनेको हाम्रो के छ त? फाइन्ड the products भनेर चाहिँ एकदम सिम्पल क्वेसन्सहरू छ। फाइन्ड the products हैन, एकदमै सिम्पल क्वेसन्सहरू छ। आनन्दले तपाईँले ठ्याक ठ्याक हेर्दै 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 सल्भ गर्ने ऱ्यापिडली। 8 टाइम्स 10, 8 टाइम्स 10 भनेको 8, 1ले 8लाई मल्टिप्लाई गर्ने 8 आयो, त्यसपछि 0 पछाडि थपिदिने 80 भयो। त्यसै गरी बी नम्बरमा के छ? 8 टाइम्स 100 छ। 8 टाइम्स 100 भने चाहिँ सुरुमा 1ले 8लाई मल्टिप्लाई गर्ने 8 भयो र बाँकी रहेको दुईवटा जिरो यसरी पछाडि थपिदिने। त्यसपछि सी नम्बरमा के आयो? 8 टाइम्स 20 आयो। यो 2ले 8लाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 8 भनेको 16 हुन्छ र 0 यता पछाडि थपिदिने है। डी नम्बरमा के छ? 8 टाइम्स 30 छ। अब 3 टाइम्स 8 गर्ने, 3 टाइम्स 8 भनेको 24 र बाँकी रहेको 0 पछाडि थपिदिने। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो 8 टाइम्स 200 छ। के गर्ने? सुरुमा 2ले 8लाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 8 भनेको 16 र बाँकी रहेको दुईवटा जिरो यसरी पछाडि थपिदिने। नेक्स्ट नम्बर भनेको हाम्रो 8 टाइम्स 300 छ। के गर्ने? सुरुमा 3ले 8लाई मल्टिप्लाई गर्ने, 3 टाइम्स 8 भनेको 24 भयो। 24 भइसकेपछि अब यो दुईवटा जिरो यसरी पछाडि थपिदिने, 8 टाइम्स 300 है। त्यसपछि यो एउटा सेट अफ क्वेसन्स भयो हाम्रो हैन। यहाँनिर हामीले 8को सेट अफ क्वेसन्सहरू गऱ्यौँ। ठिक छ, ल यो हाम्रो 1 नम्बरको क्वेसन्सहरू भयो है। यसलाई ल यो 1को क्वेसन्सहरू भयो, 1को क्वेसन्सहरू भयो। अब 2मा हेरौँ। 2मा के छ त हाम्रो? यतापट्टिको त बुझ्नुभयो है कसरी काम भयो भनेर। 2मा हाम्रो के छ? 60 टाइम्स 10 भनेर छ। 60 टाइम्स 10 गर्नको लागि सुरुमा वानले सिक्सलाई मल्टिप्लाई गर्ने। वानले सिक्सलाई मल्टिप्लाई गर्दा सिक्स हुन्छ। त्यसपछि दुइटैको जिरोहरू जुन छ नि, दुईवटा जिरो, यो दुईवटा जिरो यसरी पछाडि हालिदिने, ठिक छ? यसरी गर्न सकियो। सुरुमा वानले सिक्सलाई मल्टिप्लाई गरियो, सिक्स लेखियो, त्यसपछि जिरो र जिरो, दुईवटा जिरो पछाडि हालिदिने है। यो ए नम्बर भयो। त्यसै गरी हाम्रो बी नम्बर पनि छ। बी नम्बरमा के गर्न सकिन्छ? 60 टाइम्स 20 छ। सुरुमा टूले सिक्सलाई मल्टिप्लाई गर्ने, टू टाइम्स सिक्स भनेको 12। त्यसपछि यहाँनिर दुईवटा जिरो छ, यसरी पछाडि हालिदिने है। त्यसपछि अर्को छ यहाँनिर 60 टाइम्स, यहाँनिर कति छ त? 60 टाइम्स यहाँनिर 200 छ। 60 टाइम्स कति भयो त? यहाँनिर 200 हुने भयो। यहाँनिर अब टू टाइम्स सिक्स गर्नु पऱ्यो। टू टाइम्स सिक्स भनेको के हुन्छ? 12 हुन्छ। यहाँनिर एउटा जिरो, यहाँ दुईवटा जिरो, ठ्याक्कै तिनवटा जिरो थपिदिने। यसरी तिनवटा जिरो पछाडि थपिदिने। अब नेक्स्ट क्वेसन छ हाम्रो 60 टाइम्स 40 भनेर छ। सुरुमा फोर र सिक्सले मल्टिप्लाई गर्ने, 24 भयो। त्यसपछि यो दुईवटा जिरो जसरी पछाडि हालिदिने है। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 60 टाइम्स 400 भनेर छ। फोरले सिक्सलाई मल्टिप्लाई गर्ने, 24 भयो र एउटा, दुईवटा, तिनवटा जिरो छ, तिनवटा जिरो पछाडि थपिदिने। नेक्स्ट क्वेसन छ अब 60 टाइम्स 4000 भनेर छ। यहाँ पनि फोरले सिक्सलाई मल्टिप्लाई गर्ने, 24 भयो। यहाँनिर एक, दुई, तिन, चार, चारवटा जिरो छ, वान, टू, थ्री, फोर, होइन? ठ्याक्कै हाम्रो एन्सर आउने भयो यसरी, ठिक छ? यहाँनिर हामीले टू नम्बरको क्वेसन्सहरू पनि गऱ्यौँ है। यो हाम्रो टू नम्बरको क्वेसन सेट जस्तो भयो, ठिक छ? सजिलो छ, त्यस्तो गाह्रो त केही पनि छैन। टू नम्बर भयो। यसपछि थ्री नम्बरको सेटहरू हेरौँ। हाम्रो थ्री नम्बरमा के छ त? थ्रीको एमा हाम्रो 700 टाइम्स के छ यहाँनिर? 10 भनेर छ। सुरुमा वानले सेभेनलाई मल्टिप्लाई गर्ने, सेभेन हुन्छ। एउटा, दुईवटा, तिनवटा जिरो छ, तिनवटा जिरो लेख्ने। त्यसपछि के छ यहाँनिर? यहाँनिर हाम्रो बी नम्बरमा चाहिँ 700 टाइम्स 30 छ। अब थ्री टाइम्स सेभेन गर्ने, थ्री टाइम्स सेभेन भनेको 21 हुन्छ। एउटा, दुईवटा, तिनवटा जिरोज पछाडितिर थपिदिने। त्यसै गरी अर्कोमा के छ हाम्रो? 700 टाइम्स 300 भनेर छ। फेरि थ्री टाइम्स सेभेन गर्ने, थ्री टाइम्स सेभेन भने चाहिँ 21 भयो। अब यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा जिरो छ, एक, दुई, तिन, चार, चारवटा जिरो चाहिँ राखिदिने। नेक्स्ट भनेको हाम्रो के छ? 700 टाइम्स 50 भनेर छ। अब यहाँनिर फाइभ टाइम्स सेभेन गर्ने, फाइभ टाइम्स सेभेन भनेको 35 हुने भयो। यहाँनिर तिनवटा जिरो छ, वान, टू, थ्री हुने भयो है। त्यसपछि ई नम्बरमा हेरौँ। ई नम्बरमा के छ? 700 टाइम्स 500 छ। अब यहाँनिर 500 छ, फाइभ टाइम्स सेभेन भनेको के छ? 35 छ है। यहाँनिर अब वान, टू, थ्री, फोर भनेपछि वान, टू, थ्री, फोर, चारवटा जिरो थप्ने भयो, होइन? अब एफ नम्बरमा के छ? 700 टाइम्स यहाँनिर के छ? 6000 भनेर छ। अब यहाँनिर सिक्स टाइम्स सेभेन गर्ने। सुरुमा सिक्स टाइम्स सेभेन भनेको 42 भयो। यहाँनिर अब one, two, three, four, five, पाँचवटा जिरो छ, एक, दुई, तिन, चार, पाँचवटा जिरो थप्यो यसरी हामीले। र हामीले थर्ड नम्बरको क्वेसन्सहरू पनि सल्भ गऱ्यौँ यहाँनिर, होइन? सजिलो क्वेसन्सहरू छ, होइन? त्यस्तो गाह्रो त केही पनि भएको छैन होला। जुन पोइन्टमा गाह्रो लाग्छ नि, त्यो पोइन्ट चाहिँ तपाईँहरूले सोधिहाल्नु पऱ्यो है, ठिक छ? यहाँनिर गाह्रो लाग्यो भने ठ्याक्कै सोधिहाल्ने। त्यसपछि अब नेक्स्टतिर जाउँ हाम्रो फोर नम्बरतिर। फोर नम्बरमा के छ हाम्रो? फर्स्ट क्वेसन भनेको 24 टाइम्स 10 भनेर छ। अब 24 टाइम्स 10 गर्दा सुरुमा यो वान छ नि, वानले 24लाई नै गर्ने, ठिक छ? 24लाई गर्ने। वान टाइम्स 24 भनेको 24 भयो, एउटा जिरो थपिदिने यतापट्टि। त्यसपछि के आयो? 24 टाइम्स 20, यो टूले फोर र एट दुइटैलाई मल्टिप्लाई गर्ने, होइन? Two times 24, two times four भनेको एट, टू टाइम्स टू भनेको फोर र एउटा जिरो आयो, यहाँ जिरो भयो। नेक्स्टमा के छ? 24 टाइम्स 200 छ। अब यहाँनिर पनि टू टाइम्स फोर भनेको एट, टू टाइम्स टू भनेको फोर र दुईवटा जिरो छ, वान, टू।
त्यसपछि डी नम्बरमा के छ? 24 टाइम्स 300 भनेर छ। सुरुमा 3 टाइम्स 4 भनेको के भयो? 12 भयो, यहाँ 1 भयो। 3 टाइम्स 2 भनेको 6 छ, 72 भयो, यहाँ दुईवटा जिरो छ, 2 जिरोज भयो। त्यसपछि ई नम्बरमा 24, हाम्रो यहाँनिर 24 टाइम्स 400 भनेर छ। अब यहाँनिर 4 टाइम्स 4 भनेको 16 भयो, यहाँ क्यारी ओभर 1 आउँछ। 4 टाइम्स 2 भनेको 8, 9 आयो, 9600 भयो, 9600। त्यसपछि नेक्स्टमा के छ? 24 टाइम्स 400, यहाँनिर 240 टाइम्स के छ? 20 छ। 240 टाइम्स 20 छ। सुरुमा 2 टाइम्स 4 भनेको 8, 2 टाइम्स 2 भनेको 4, 4800 आयो, 4800 आउन गयो र यो चाहिँ हाम्रो एन्सर हुन गयो। ठिक छ, सजिलो छ, अप्ठ्यारो त कहीँनिर हुन आउनु पर्ने। जस्ट हामी सिम्पल मल्टिप्लिकेसनहरू गरिरहेछौँ र सिम्पल मल्टिप्लिकेसनले जे होस् धेरै फाइदा गर्छ तपाईँहरूलाई, जे होस् धेरै कुराहरू बुझाइरहेको हुन्छ सिम्पल टाइपको मल्टिप्लिकेसनले पनि है। ल, यहाँनिर आयो ठ्याक्क, यो हाम्रो 4 नम्बर हुन गयो। अब लास्ट छ हाम्रो 5 नम्बरको पोर्सन छ। यहाँनिर 5 नम्बरको प्रब्लम्सहरू गरौँ। पहिलो क्वेसन भनेको के छ? 450 टाइम्स 10 भनेर छ। अब 1ले सुरुमा 5लाई गर्ने, 5 आयो, 1ले 4लाई गर्दा 4 आयो र दुईवटा जिरो छ, 0 0 भयो। त्यसपछि नेक्स्टमा के छ हाम्रो? 450 टाइम्स 20 भनेर छ। 2 टाइम्स 5 भनेको 10 हुन्छ, यहाँ 0 आयो र 2 टाइम्स 4 भनेको 8 हुन्छ, 9 भयो, 9000 भयो। त्यसै गरी सी नम्बरमा के छ? 450 टाइम्स 200 छ। अब यहाँ पनि 2 टाइम्स 45 भनेको 90 हुन्छ र एउटा दुईवटा तिनवटा जिरो छ, 1 2 3, तिनवटा जिरो थप्यौँ हामीले। नेक्स्टमा के छ हाम्रो? 450 टाइम्स 300 भनेर छ। अब यहाँनिर सुरुमा 3 टाइम्स 5 गर्नु पर्यो। 3 टाइम्स 5 भनेको 15 हुन्छ, यहाँनिर 1 क्यारी ओभर आयो, जिरो बिर्सिदिने, सोच्नुहोस् कि जिरो छैन, एकछिनको लागि जिरो छैन भनेर बिर्सिदिने। 3 टाइम्स 4 भनेको 12, यहाँनिर 13 आइपुग्यो। अब यहाँनिर 1 2 3, तिनवटा जिरोज, 1 2 3। त्यसपछि अर्को छ हामीसँग यहाँनिर 4500 टाइम्स 40 भनेर छ। सुरुमा अब 4 टाइम्स 5 गर्नु पर्यो। 4 टाइम्स 5 भनेको 20, यहाँनिर 2 आयो। अब 4 टाइम्स 4 गर्नु पर्यो। 4 टाइम्स 4 भनेको 16, 16 प्लस 2 भनेको 8 हुन्छ, 18 भयो। अनि यहाँनिर 1 2 3, तिनवटा जिरो छ, 1 2 3 हुने भयो। ल, यो अर्को मल्टिप्लिकेसन भयो हाम्रो। फाइनल्ली यहाँनिर हामीले जुन मल्टिप्लिकेसनहरू हेऱ्यौँ, कुनै ठाउँमा पनि तपाईँलाई प्रब्लम भएको छ भने सोध्न सक्नुहुन्छ है, कहीँनिर बुझ्नु भएन भने। यो हाम्रो जिरोजवाला मल्टिप्लिकेसन चाहिँ तपाईँहरूले क्वेसन देख्ने बित्तिकै एन्सर निकाल्न सक्नुपर्छ है। मल्टिप्लिकेसन अलिक फास्ट गर्न सक्नुपर्ने हुन्छ। जति मल्टिप्लिकेसन फास्ट गर्न सक्यो त्यति राम्रो, सजिलो हुन्छ होइन, काम गर्न सजिलो हुन्छ है। ल, अब यसपछि चाहिँ अर्को चाहिँ मल्टिप्लाई भनेरै टपिक छ हाम्रो, कोर टपिक जस्तै भयो, मल्टिप्लाई भनेर छ। अब मल्टिप्लाई गर्ने बेला आयो है। ल, पहिलो क्वेसन छ हाम्रो 158 टाइम्स 4 भनेर दिएको छ है। यसलाई मैले यसरी लेख्छु, 158 टाइम्स 4 भनेर छ। अब 4 टाइम्स 8, 4 टाइम्स 8 भनेको 32 हुन्छ, यहाँ 2 आयो, यता क्यारी ओभर 3। अब 4 टाइम्स 5, 4 टाइम्स 5 भनेको 20, 20 प्लस 3 भनेको 23, यहाँनिर 3 आयो, यहाँनिर 2 आयो। अब 4 टाइम्स 1, 4 टाइम्स 1 भनेको 4 प्लस 2 भनेको 6, 632 हुने भयो। नेक्स्ट क्वेसन छ 236 टाइम्स 5 भनेर दिएको छ। यहाँनिर अब 2 3 6 अनि यहाँनिर 5 भनेर छ। अब सुरुमा 5 टाइम्स 6 गर्नु पऱ्यो, 5 टाइम्स 6 भनेको 30, यहाँनिर 3 आयो। अब 5 टाइम्स 3 गर्नु पऱ्यो, 5 टाइम्स 3 भनेको 15, 15 प्लस 3, 15 प्लस 3 भनेको 18, यहाँ 8 आयो, यहाँ 1 आयो। अब 5 टाइम्स 2 भनेको कति हुन्छ त? 10 हुन्छ, 10 प्लस 1 भनेको 11 हुन जान्छ। हाम्रो एन्सर छ 1180 भयो एउटा होइन, 1180। अर्को भनेको यहाँनिर 632 हुन गयो।
है। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने हाम्रो 584 टाइम्स 8 भनेर छ। यहाँनिर अब 584 टाइम्स 8 गरौँ। यहाँनिर अब 8 टाइम्स 4 भनेको 32, यहाँ 2 आयो, यतापट्टि 3 आयो। 8 टाइम्स 8 भनेको 64, 64 टाइम 64 प्लस 3 भनेको 67, यहाँ 7 आयो, यहाँनिर 6 आयो। 8 टाइम्स 5 भनेको 40, 40 प्लस 6 भनेको 46 आयो, 4672 भनेर आयो है। ठिक छ, क्यालकुलेसन्स त बुझिहालिन्छ नि है। ल, अर्को क्वेसन हेरौँ यहाँनिर। अर्को क्वेसन भनेको के छ? 665 टाइम्स 7 भनेर छ। यहाँनिर अब 6 6 5 छ, यहाँनिर 7 छ। अब 7 टाइम्स 5 भनेको 35, 7 टाइम्स 5 भनेको 35 भयो। यहाँनिर 5 आयो, यहाँनिर 3 आयो। 7 टाइम्स 6 भनेको 42, 42 प्लस 3 भनेको 45, यहाँनिर 5 आयो, यहाँनिर क्यारी ओभर 4 आयो। अब 7 टाइम्स 6 भनेको 42, 42 प्लस 4 भनेको 46 हुने भयो, 4655 हुने भयो हैन। यसरी हामीले यो क्यालकुलेसन पनि गऱ्यौँ। त्यसपछि अर्को क्वेसन हेरौँ यहाँनिर। डी नम्बरसम्म गऱ्यौँ है। अब ई नम्बर के छ त? 147 टाइम्स 15 भनेर छ। ल, 147 टाइम्स 15 भनेर छ यहाँनिर। यो क्यालकुलेसन गरौँ। 5 टाइम्स 7 भनेको 35, 5 आयो, यहाँनिर 3 क्यारी ओभर आयो। 5 टाइम्स 4 भनेको 20 हुन्छ। 20मा 3 जोड्दा कति हुन्छ? 23 हुन्छ। यहाँ 3 भयो, यहाँनिर 2 आउन गयो। अब यहाँनिर 5 टाइम्स 1 भनेको कति हुन्छ? 5 टाइम्स 1 भनेपछि 5 भयो, प्लस 2 भनेको 7 भयो है। यहाँनिर 7 भयो। यतापट्टि अब ठ्याक्कै हन्ड्रेड्सले मल्टिप्लाई गर्नु परेको कारण यहाँनिर तल 0 राख्नु पर्यो हैन। कति राख्नु पर्यो त? 0 राख्नु पर्यो है। यसलाई ठ्याक्क यति मेटाइदिउँ। ल, यसपछि अब 1ले मल्टिप्लाई गरौँ। 1ले 7लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 7 हुन्छ है। त्यसपछि अनि यहाँनिर 1ले 4लाई मल्टिप्लाई गर्दा 4 हुन्छ है। त्यसै गरी 1ले 1लाई मल्टिप्लाई गर्दा 1 आउँछ। अब यो एडिसन गर्न बाँकी रह्यो। 5 र 0लाई एड गर्दा 5 हुन्छ, 3 र 7लाई एड गर्दा 10 हुन्छ। यहाँ 0 भयो, यहाँ क्यारी ओभर 1 आयो। अब 1 प्लस 7 प्लस 4, 1 प्लस 7 भनेको 8, 8 प्लस 4 भनेको 12, यहाँ 2 आयो, यहाँ 1 आयो। अब 1 प्लस 1 भनेको 2 आउँछ। भनेपछि हाम्रो फाइनल एन्सर कति भयो? 2205 हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। 328 टाइम्स 26 भनेर छ। 328 टाइम्स 26 भनेर छ। यहाँनिर अब 3 2 8 अनि यहाँनिर 26 भनेर छ है। अब 6 टाइम्स 8 भनेको 48 हुन्छ। यहाँ 8 भयो, यहाँनिर 4 छ। अब यहाँ 6 टाइम्स 2 छ। 6 टाइम्स 2 भनेको 12 हुन्छ। 12मा मैले 4 जोडेँ भने 16 हुन्छ। यहाँनिर 6 आयो, यहाँनिर 1 आउन गयो हैन। त्यति भ्यालुजहरू आयो। त्यसपछि 6 टाइम्स 3 गरौँ। 6 टाइम्स 3 भनेको कति हुन्छ त? 6 टाइम्स 2 भनेको 12, 6 टाइम्स 3 भनेको 18, 18मा 1 जोड्यो भने 19 हुन्छ। अब यहाँनिर एउटा 0 थप्नु पर्यो तल हैन, यहाँनिर एउटा 0 आउँछ। त्यसपछि अब ठ्याक्कै यहाँनिर हाम्रो सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ हैन। यहाँ 8 छ है, माथिको भ्यालुजहरू पनि हटाइदिउँ। त्यसपछि 2 टाइम्स 8, 2 टाइम्स 8 भनेको 16 हुन्छ, यहाँनिर 1 आयो। 2 टाइम्स 2 भनेको 4 हुन्छ, 4 प्लस 1 भनेको 5 हुन्छ। 2 टाइम्स 3 भनेको 6 हुन्छ। ल, अब 8 प्लस 0 भनेको 8 भयो, 6 प्लस 6 भनेको 12 भयो, यहाँनिर 1 आयो। 1 प्लस 9 भनेको 10, 10 प्लस 5 भनेको 15, यहाँ 5 आयो, यहाँ 1 आयो। 1 प्लस 1 भनेको 2, 2 प्लस 6 भनेको 8, 8 5 2 8 हुन गयो। ल, अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन के छ त? 475 टाइम्स 34 भनेर छ हैन। ल, सजिलो क्वेसन छ है, बिस्तारै हेरौँ, केही आत्तिने कुरा छैन। 475 टाइम्स 34 भनेर गर्नुपर्ने छ। अब सुरुमा 4 टाइम्स 5 गर्नु पर्यो। 4 टाइम्स 5 भनेको कति हुन्छ? 20 हुन्छ। यहाँ 0 आयो, यतापट्टि 2 आउन गयो। 4 टाइम्स 7 भनेको 28 हुन्छ।
28 प्लस 2 भनेको 30 हुन्छ। यहाँ 0 आयो, यहाँनिर 3 आयो। 4 टाइम्स 4 भनेको 16 हुन्छ। 16मा मैले 3 जोडेँ भने 19 हुन्छ है। यहाँनिर 0 आयो। ल, यसपछि चाहिँ 3 टाइम्स 5, 3 टाइम्स 5 भनेको 15 भयो, यहाँ 5 भयो, यहाँनिर 1 क्यारी ओभर आयो। 3 टाइम्स 7 भनेको 21 आयो। 21मा 1 जोड्दा 22 हुन्छ, यहाँ 2 आयो, यहाँ 2 आयो। 3 टाइम्स 4 भनेको 12, 12 प्लस 2 भनेको 14, यहाँ 14 आयो। ल, 0 प्लस 0 भनेको 0, 0 प्लस 5 भनेको 5, 9 प्लस 2 भनेको 11, यहाँ 1 आयो, यहाँ 1, 1 प्लस 1 प्लस 4 भनेको 6, त्यसै गरी यहाँनिर 1 आयो, 16,150 भनेर आयो है। ल, अब यसपछि नेक्स्ट क्वेसन हेरौँ। हाम्रो एच नम्बरमा के छ त? 793 टाइम्स 53 भनेर छ हैन। यहाँनिर अब 793, यहाँनिर 53 भनेर छ। अब 3 टाइम्स 3 भनेको 9 हुन्छ, 3 टाइम्स 9 भनेको कति हुन्छ? 27 हुन्छ। यहाँ 7 भयो, यहाँ क्यारी ओभर 2 भयो। अब 3 टाइम्स 7, 3 टाइम्स 7 भनेको 21 हुन्छ। 21मा 2 जोड्दा कति हुन्छ? 23 हुन्छ। यहाँनिर एउटा 0 थप्नु पर्यो हैन, यहाँनिर 0 थप्यो, 9लाई चाहिँ नमेटाउँ है। यहाँनिर हाम्रो के के छ? 9 र 3 छ। ल, यसपछि 5 टाइम्स 3 गरौँ। 5 टाइम्स 3 भनेको 15, यहाँ 5, यहाँ क्यारी ओभर 1। 5 टाइम्स 9, 5 टाइम्स 9 भनेको कति हुन्छ? 5 टाइम्स 9 भनेको 45 हुन्छ। 45 प्लस 1 भनेको 46, यहाँ 6 भयो, यहाँनिर 4 भयो। यहाँनिर अब 5 टाइम्स 7 भनेको कति हुन्छ? 35 हुन्छ। 35मा 4 भनेको 39 हुन्छ। ल, 9 प्लस 0 भनेको 9, 7 प्लस 5 भनेको 12, यहाँ 1 आयो। 1 प्लस 3 भनेको 4, 4 प्लस 6 भनेको 10, यहाँ 0 आयो, यहाँ 1 आयो। 1 प्लस 2 भनेको 3, 3 प्लस 9 भनेको 12, यहाँ 1 आयो। 1 प्लस 3 भनेको 4, भनेपछि 42,029 भनेर आयो यहाँनिर हैन। ल, एच नम्बरसम्म पनि गरियो। अब आई नम्बरको क्वेसन हेरौँ, के छ त आई नम्बरमा? 1365 टाइम्स 47 भनेर छ हैन। ल गरौँ, 1365 टाइम्स 47, यसलाई यहाँनिर टाइम्स 47 भनेर गरौँ। ल, अब 7 टाइम्स 5 भनेको 35, यहाँ 5 भयो, यहाँनिर 3 भयो। अब 7 टाइम्स 6 भनेको कति आयो? 42 आयो। 42 प्लस 3 भनेको, 42 प्लस 3 भनेको 45 भयो, यहाँनिर 5 भयो, यहाँनिर 4 आयो। 7 टाइम्स 3 भनेको 21, 21 प्लस 4, 21 प्लस 4 भनेको 25, यहाँनिर 5 आयो, यहाँनिर 2 आयो। 7 टाइम्स 1 भनेको 7, 7 प्लस 2 भनेको 9, यति आयो, यहाँ 0। ल, यति भ्यालुजहरू आइपुग्यो। यहाँनिर अब 4 टाइम्स 5, 4 टाइम्स 5 भनेको 20, यहाँनिर 0 आयो, यहाँनिर 2 आयो। 4 टाइम्स 6 भनेको 24, 24 प्लस 2 भनेको 6, यहाँनिर 6 भयो, यहाँनिर 2 भयो। अब 4 टाइम्स 3, 4 टाइम्स 3 भनेको 12, 12 प्लस 2 भनेको 14, यहाँ 4 आयो, यहाँनिर 1 आयो। त्यसपछि 4 टाइम्स 1, 4 टाइम्स 1 भनेको 4, 4 1 जोड्दा 5 आयो, यति भ्यालु आयो। अब 5 प्लस 0 भनेको 5, 5 प्लस 0 भनेको 5, 5 प्लस 6 भनेको 11, यहाँ 1 आयो, यहाँनिर 1 आइपुग्यो है क्यारी। 1 प्लस 9 भनेको 10, 10 प्लस 4 भनेको 14, यहाँ 4 आयो, यहाँ 1 आयो। 1 प्लस 5 भने चाहिँ 6 भयो। फाइनली कति आयो त? 64,155 आउन गयो। अर्को नम्बरमा छ हाम्रो 2594 टाइम्स 158 भनेर छ है। ल, यो क्यालकुलेसन हेरौँ। यहाँनिर के छ? 2594 छ, यहाँनिर 158 भनेर छ। अब 4 टाइम्स 8, 4 टाइम्स 8 भनेको 32, यहाँनिर 2 आयो, यहाँनिर 3 आयो। अब 8 टाइम्स 9, 8 टाइम्स 9 भनेको 72 हुन्छ। 72मा 3 जोड्दाखेरि कति हुन्छ? 75। यहाँनिर 5 आयो, यहाँनिर 7 आयो। 8 टाइम्स 5, 8 टाइम्स 5 भनेको 40, 40 प्लस 7 भनेको 47, यहाँनिर 7 आयो, यहाँनिर 4 आयो। त्यसपछि 8 टाइम्स 2, 8 टाइम्स 2 भनेको 16, 16 प्लस 4 भनेको 20, यहाँनिर 2 0 आयो, यहाँनिर 0 छ। अब पालो आयो 5को, होइन? 5 भनेको हाम्रो टेन्समा छ, ठिक छ। 5 भनेको हाम्रो केमा छ त? टेन्समा छ। टेन्सको ठाउँमा हामीले गर्नु पर्यो। एउटा गयो, एउटा गयो, यो माथिको तिनवटा मेटाइदिउँ ल। यसपछि 5 टाइम्स 4, 5 टाइम्स 4 भनेको 20, यहाँ 0 आयो, यहाँनिर 2 आयो। त्यसै गरी 5 टाइम्स 9, 5 टाइम्स 9 भनेको 45, 45मा 2 जोड्दा 47, यहाँ 7 आयो, यहाँ 4 आयो। 5 टाइम्स 5 भनेको 25, 25 प्लस 4 भनेको 29, यहाँ 9 आयो, यहाँनिर यहाँ 9 7 छ है, यहाँनिर 9 छ, यहाँनिर 7 छ, 29 आयो, यहाँनिर 2 छ है। 5 टाइम्स 2 भनेको 10, यहाँनिर 12 आइपुग्यो। त्यसपछि 1 2 3वटा जिरो थप्नु पर्यो। अब 5को पनि कर्मकाण्ड सक्यो। यहाँ 1को पालि आयो। 1 टाइम्स 4 भनेको 4, 1 टाइम्स 9 भनेको 9, 1 टाइम्स 5 भनेको 5, 1 टाइम्स 2 भनेको 2 भयो। ल, यति क्यालकुलेसन आयो। अब 2 प्लस 0 प्लस 0, 2 प्लस 0 प्लस 0 भनेको कति हुन्छ त? 2 नै हुन्छ। त्यसै गरी 5 प्लस 0 प्लस 0 भनेको 5 नै हुन्छ। त्यसै गरी 7 प्लस 7 प्लस 0 भनेको 14 हुन्छ। यहाँ 4 आयो, यहाँ हाम्रो क्यारी ओभर ठ्याक्कै यहाँनिर 2 0 छ, यहाँनिर क्यारी ओभर 1 छ, यहाँनिर 1094 छ, होइन? 1 प्लस 9 भनेको 10, 10 प्लस 4 भनेको 14, यहाँ 4 आयो, यहाँ 1 आयो। अब 1 प्लस 2 प्लस 2 प्लस 9, 1 प्लस 2 भनेको 3, 3 प्लस 2 भनेको 5, 5 प्लस 9 भनेको 14। हल्का यहाँनिर यसलाई यतापट्टि लेख्दाखेरि तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ, मैले यहाँनिर लेख्थेँ, यहाँनिर 1 क्यारी ओभर छ। ल, अब चाहिँ हुँदैन। यहाँनिर 1 1 प्लस 2 भनेको 3, 3 प्लस 2 भनेको 5, 5 प्लस 9 भनेको 14, यहाँ 4 आयो, यहाँ क्यारी ओभर 1 आयो। 1 प्लस 5, 1 प्लस 1 प्लस 5 भनेपछि 7 हुन्छ, यहाँनिर 2 आयो, होइन? ठुलै नम्बर पो आयो त, 27,44,452 भनेर आयो है। ल, यो अर्को क्यालकुलेसन भयो। अब यहाँनिर अर्को हेरौँ। यहाँ 6836 टाइम्स 275 भनेर छ। ल, यो क्यालकुलेसन हेरौँ। 6836 छ र 275 भनेर छ यहाँनिर। ल, अब 5 टाइम्स 6, 5 टाइम्स 6 भनेको 30 हुन्छ, यहाँ 0 भयो, यतापट्टि 3 आयो। 5 टाइम्स 3 भनेको 15 हुन्छ, 15 प्लस 3 भनेको 18 भयो, यहाँ 8 भयो, यहाँ 1 आयो। अब 5 टाइम्स 8, 5 टाइम्स 8 भनेको 40, यहाँनिर 1 आइपुग्यो, यहाँनिर कति भयो त? 4 भयो। अब 5 टाइम्स 6, 5 टाइम्स 6 भनेको 30, 30 प्लस 4 भनेको 34 हुने भयो। यहाँनिर अब एउटा 0 थप्ने बेला आयो, होइन? यहाँनिर 0 थपिसकेपछि ल, नेक्स्ट क्यालकुलेसन भनेको 7 टाइम्स 6बाट सुरु गर्छौँ। 7 टाइम्स 6 भनेको 42, यहाँनिर हाम्रो 2 आइपुग्यो, यहाँनिर 4। 7 टाइम्स 3 भनेको 21, 21 प्लस 4 भनेको 25, यहाँ 5 आयो, यहाँनिर 2 आयो। त्यसपछि 7 टाइम्स 8 भनेको 56, 56 प्लस 2 भनेको 58, यहाँनिर 8 आयो, यतापट्टि 5 आयो। अब 7 टाइम्स 6 भनेको 42, 42 प्लस 5 भनेको 47। यहाँनिर अब दुईवटा 0 थपौँ र अब हाम्रो 2को क्यालकुलेसन रह्यो यहाँ है। अब 2 टाइम्स 6, 2 टाइम्स 6 भनेको 12 भयो, यहाँनिर 1 आयो। 2 टाइम्स 3 भनेको 6, 6 प्लस 1 भनेको 7 भयो। 2 टाइम्स 8 भनेको 16, 16 यहाँ आयो, क्यारी ओभर 1 यहाँ आयो। 2 टाइम्स 6 भनेको 12, 12 प्लस 1 भनेको 13 हुने भयो, 13 हुने भयो। ल, अब यहाँनिर 0 प्लस 0 प्लस 0 भनेको 0 हुन्छ। त्यसै गरी 8 प्लस 2 प्लस 0 भनेको 10, यहाँनिर 0 आयो, यहाँनिर 1 आइपुग्यो। अब 1 प्लस 1 प्लस 5 प्लस 2, 1 प्लस 1 भनेको 2, 2 प्लस 5 भनेको 7, 7 प्लस 2 भनेको 9 आयो। त्यसै गरी 4 प्लस 8 प्लस 7, 4 प्लस 8 भनेको 12, 12 प्लस 7 भनेको 19, यहाँ 9 आयो, यहाँ क्यारी ओभर वान आउने भयो। One plus three plus seven plus six, one plus three भनेको फोर, फोर प्लस सेभेन भनेको 11, 11 प्लस सिक्स भनेको 17। यहाँ सेभेन आयो, यहाँ वान आयो। अब one plus four plus three, one plus four भनेको फाइभ, फाइभ प्लस थ्री भनेको एट आयो। यहाँनिर वान आउन गयो। कति भयो त? 18,79,900 हुन गयो है। अब अर्को क्वेसन छ हाम्रो यहाँनिर 8792 times 368 भनेर छ। ल, यहाँनिर हेरौँ, 8792 times, यता टाइम्स यतापट्टि लेखौँ, टाइम्स 368 भनेर छ। ठिक छ, यति भयो। ल, यसको क्यालकुलेसन हेरौँ है त हामी। अब एट टाइम्स टू भनेको 16, यहाँ सिक्स आयो, यहाँ carry over one। Eight times nine, eight times nine भनेको 72 भयो। 72 प्लस वान भनेको 73, यहाँ थ्री आयो, यहाँनिर सेभेन आयो है। अब eight times seven, eight times seven भनेको 56 हुन्छ। एट टाइम्स सेभेन भनेको कति भयो त? 56 हुने भयो। 56 प्लस सेभेन गर्नुहोस्। अब 56 प्लस सेभेन गर्दा 63 हुन्छ। यहाँनिर थ्री आयो, यहाँनिर सिक्स आयो। एट टाइम्स एट भनेको 64 हुन्छ। 64 प्लस सिक्स भनेको कति हुन्छ त? 70 हुन्छ है। यहाँनिर एउटा जिरो आयो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन भन्दा पनि हाम्रो नेक्स्ट केले त? सिक्स र टू, सिक्स टाइम्स टू। यहाँनिर अलिकति तल झार्न पाए चाहिँ राम्रो हुन्थ्यो है। टक्कै यति स्टेप। ल, यहाँनिर अब सिक्स टाइम्स टू भनेको 12, यहाँनिर टू आयो, carry over one। Six times nine, six times nine भनेको 54, 54 plus one भनेको 55। यहाँनिर फाइभ आयो, यहाँनिर फाइभ आयो। सिक्स टाइम्स सेभेन भनेको 42, 42 plus five, six times seven भनेको 42, 42 plus five भनेको कति हुन्छ? 47। यहाँनिर सेभेन भयो, यहाँनिर फोर भयो। अब six times eight, six times eight भनेको 48, 48 plus four भनेको 52 आउँछ। यहाँनिर 52 आयो। ठ्याक्क दुइटा जिरो थपिदिने। त्यसपछि हाम्रो क्यालकुलेसन्स के को छ त? अब थ्रीको क्यालकुलेसन्स गर्नुपर्ने छ है। यहाँनिर अब थ्रीको क्यालकुलेसन्स गरौँ। Three times two, three times two भनेको six, three times nine, three times nine भनेको 27, यहाँ सेभेन आयो, यहाँ टू आयो। Three times seven, three times seven भनेको 21, 21 plus two भनेको 23, यहाँ थ्री आयो, यहाँ टू आयो। अब three times eight, three times eight भनेको 24, 24 plus two भनेको कति त? 26 है। ल, अब यहाँनिर एड गरौँ। अब यहाँनिर सुरुमा हाम्रो six plus zero plus zero भनेको कति आउँछ? सिक्स आउँछ। त्यसै गरी three plus two plus zero भनेको फाइभ आउँछ। त्यसै गरी नेक्स्टमा के छ? थ्री फाइभ सिक्स छ। थ्री प्लस फाइभ भनेको एट, एट प्लस सिक्स भनेको 14। यहाँनिर फोर आयो, यहाँनिर वान आयो। अब यहाँनिर के छ त हाम्रो? वान सेभेन सेभेन भनेपछि वान प्लस सेभेन भनेको एट, एट प्लस सेभेन भनेको 15, एट प्लस सेभेन भनेको 15। यहाँ फाइभ आयो, यहाँ वान आयो। अब वान सेभेन टू थ्री, यहाँनिर वान प्लस सेभेन भनेको एट, एट प्लस टू भनेको 10, 10 प्लस थ्री भनेको 13। यहाँ थ्री आयो, यहाँनिर वान आयो। अब one five six, one plus five भनेको सिक्स, सिक्स प्लस सिक्स भनेको 12। यहाँनिर टू आयो, यहाँनिर वान क्यारी ओभर आयो। भनेपछि वान प्लस टू भनेको कति हो त? थ्री हुन जान्छ यो, होइन? One plus two, one plus two भनेको थ्री हुन गयो। कति आएछ त यहाँनिर? 32,35,456 आएछ है। ल, यो हाम्रो के भयो त? क्यालकुलेसन्सहरू गऱ्यौँ हामीले यहाँनिर मल्टिप्लिकेसनको। यसपछि हाम्रो आउने कुरा भनेको चाहिँ के हो? वर्कआउट प्रब्लम्स, होइन? वर्कआउट प्रब्लम्सले कहिले पनि छोड्दैन है। हाम्रो वर्कआउट प्रब्लम्स भनेर छ। ल, वर्कआउट प्रब्लम्स, ल गरौँ वर्कआउट प्रब्लम्स। हाम्रो पहिलो क्वेसनदेखि यहाँनिर हाम्रो सुरु गरौँ है त। पहिलो क्वेसन भनेको के छ? The cost of 1 kg of apple, the cost of 1 kg of apple is Rs 84।
1 केजी एप्पलको कस्ट 84 रहेछ भने find the cost of 6 kg of apples। ठिक छ। यहाँनिर के छ त? 1 केजी एप्पलको दाम, 1 केजी स्याउको दाम कति रहेछ त? 84 रहेछ भने 6 केजी अफ एप्पल्सको प्राइस कति हुन्छ भनेर सोधिरहेछ। अब यहाँनिर हामीले मल्टिप्लाई गर्ने हो। के के मल्टिप्लाई गर्नु पऱ्यो? हाम्रो 84 टाइम्स 6 गर्नु पऱ्यो, होइन? 84 टाइम्स 6 गर्दाखेरि के हुन्छ त? 6 टाइम्स 4 भनेको 24, यहाँ 4 भयो, यहाँ 2 आयो। अब 6 टाइम्स 8 भनेको 48, 48 plus 2 भनेको 50। भनेपछि हाम्रो एन्सर भनेको यहाँनिर के भयो? The cost of 6 kg of apples, the cost of 6 kg of apples is Rs 504 हुने भयो, होइन? यो आउने भयो। ल, अब नेक्स्ट क्वेसन हेरौँ। If the cost of यहाँनिर 1 liter of petrol, 1 liter of petrol is ₹78, find the cost of 15 liter of petrol. Find the cost of 15 liter of petrol भनिरहेछ यहाँ। भनेपछि 1 लिटर पेट्रोलको दाम 78 रहेछ भने 15 लिटर अफ पेट्रोलको दाम कति हुन्छ त भन्दा अब 2 लिटरको दाम 78 टाइम्स 2 हुन्छ, होइन? 2 लिटरको दाम 78 टाइम्स 2 हुन्छ। 3 लिटरको दाम 78 टाइम्स 3 हुन्छ। 4 लिटरको दाम 78 टाइम्स 4 हुन्छ। त्यसै गरी 15 लिटरको 78 टाइम्स 15 गर्नु पऱ्यो। यहाँनिर अब 78 छ, टाइम्स 15। सुरुमा 5 टाइम्स 8 गर्नु पऱ्यो। यहाँनिर 78, यहाँ 15। ल, 5 टाइम्स 8 भनेको 40, यहाँ 0 आयो, यहाँ 4 आयो। 5 टाइम्स 7 भनेको 35, 35 plus 4 भनेको 39, यहाँ 0। यसपछि वानको काम आयो। 1 टाइम्स 8 भनेको 8, 1 टाइम्स 7 भनेको 7। ल, 0 प्लस 0 भनेको 0। 9 टाइम्स 8 भनेको 17, यहाँ 7 आयो, यहाँ 1 आयो। 1 टाइम्स 3 भनेको 4, 4 प्लस 7 भनेको 11 आयो, है। हामीले के लेख्नु पऱ्यो त यहाँनिर? The cost of 15 liter of petrol is कति हुन्छ त? Rs 1170 भनेर भन्छ। ल, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसनतिर जाउँ। There are 72 pencils in a box। ठिक छ। एउटा बक्सामा कतिवटा पेन्सिल रहेछन् त? 72वटा पेन्सिल रहेछन्, होइन? How many pencils are there in 24 boxes? How many pencils are there in 24 boxes भनेर सोधिरहेछ। यहाँनिर के छ त? एउटा बक्सामा 72वटा पेन्सिल रहेछ, है। 72वटा पेन्सिल्स रहेछ भने 24 बक्सेसमा कतिवटा पेन्सिल्स हुने भयो त? अब एउटा बक्सेसमा 72वटा पेन्सिल्स हुन्छ भने दुईवटा बक्सेसमा 72 plus 72 हुन्छ। अभियस कुरा हो यो, होइन? त्यसै गरी तिनवटा बक्सेसमा 72 plus 72 plus 72 हुन्छ। त्यसै गरी चारवटामा 72 plus 72 plus 72 plus 72 हुन्छ। अब 24वटामा हामीले के गर्नु पऱ्यो? 72लाई 24 पटक के गर्नु पऱ्यो त? एड गर्नु पऱ्यो, होइन? भनेपछि 72लाई 24 पटक एड गर्नु भनेको 72 टाइम्स 24 हो, है। 70, यहाँनिर के गर्नु पऱ्यो त? 72 टाइम्स 24 गर्नु पऱ्यो। ल, अब 4 टाइम्स 2 भनेको 8 हुन्छ, 4 टाइम्स 7 भनेको 28 हुन्छ, है। अब यहाँनिर 2 टाइम्स 2 भनेको 4 हुन्छ र 2 टाइम्स 7 भनेको 14 हुन्छ। ल, अब 8 प्लस 0 भनेको 8, 8 प्लस 4 भनेको 12, यहाँनिर 1 आइपुग्यो।
1 प्लस 2 भनेको 3, 3 प्लस 4 भनेको 7, अनि यहाँनिर वानको वान आयो। भनेपछि हाम्रो एन्सर के हुने भयो त? There are 1728 pencils in 24 boxes है। यसलाई चाहिँ अलिकति यहाँनिर टक्क मिलाएर राखौँ है। ल, यो हाम्रो हुने भयो, यहाँनिर राख्यो। ल, यो हाम्रो गरेर देखाउनु पर्ने हुन्छ है। ल, सी नम्बर आयो। अब अर्को क्वेसनमा पनि ध्यान दिउँ। There are 475 students, there are 475 students in a school. एउटा स्कुलमा चाहिँ कतिजना स्टुडेन्ट्स रहेछन्? 475. If each of them donates Rs 45 to the poor students helping fund, poor students helping fund, how much money will be collected in the fund? How much money will be collected in the fund भनेर सोधेको छ है। यहाँनिर के भनेको छ? एउटा स्कुलमा 475 जना स्टुडेन्ट्सहरू छन् र प्रत्येकले 45 रुपियाँ डोनेट गरे, ठिक छ। प्रत्येकले 45 रुपियाँ डोनेट गरे भने कति चाहिँ फन्डमा कति पैसा कलेक्ट हुँदो रहेछ त भन्ने कुरा छ। How much money will be collected in the fund भनेर सोधिरहेछ है। अब यहाँनिर हेर्नुहोस् त, एउटा स्टुडेन्टले 45 रुपियाँ दिन्छ होइन, दुईवटा स्टुडेन्टले दिँदा कति हुन्छ त? त्यो दुईवटा स्टुडेन्टले दिँदा त्यहाँनिर हाम्रो हुन्छ 45 प्लस 45। तिनवटा स्टुडेन्टले दिँदा कति हुन्छ? 45 plus 45 plus 45 हुन्छ। चारवटा स्टुडेन्टले दिँदा 45 plus 45 plus 45 plus 45 हुन्छ होइन। त्यसै गरी 475ले दियो भने त 45 इन्टु 475 हुन्छ होइन। भनेपछि यहाँनिर के गर्नु पर्यो? 475 टाइम्स 45 गर्नु पर्यो है। यहाँनिर यसलाई थोरै लोवर डाउन गरौँ, ठ्याक्कै यहाँनिर ल्याएर काम गरौँ है। ल, अब क्यालकुलेसन पार्टमा गरौँ। 5 टाइम्स 5 भनेको 25, यहाँ 5 आयो, यहाँ 2 आयो। 4 टाइम्स 7 भनेको 35 हुन्छ, 35 प्लस 2 भनेको 37, यहाँ 7 भयो, यहाँ 3 आयो। 5 टाइम्स 4 भनेको 20 हुन्छ, 20 प्लस 3 भनेको 23 हुने भयो, यहाँ 0 आयो। अब यसपछि 4को क्यालकुलेसन्स बाँकी रह्यो। यहाँनिर हेरौँ त, 4 टाइम्स 5 भनेको 20, यहाँ 0 आयो, यहाँ 2 आयो। 4 टाइम्स 7 भनेको 28, 28 प्लस 2 भनेको 30, यहाँ 0 आयो, यहाँ 3 आयो। 4 टाइम्स 4 भनेको 16, 16 प्लस 3 भनेको 19 हुन्छ। अब 5 प्लस 0 भनेको 5 होइन, अनि 4 7 plus 0 7, 3 plus 0 3, 2 plus 9 11, यहाँ 1 क्यारी ओभर र 1 प्लस 1 भनेको 2। भनेपछि यहाँबाट के निक्ल्यो त एन्सर भनेको हाम्रो rupees 21,375 will be collected in the fund भनेर भनेको छ। यति चाहिँ के हुँदो रहेछ? फन्डमा कलेक्ट हुँदो रहेछ, ठिक छ। यति चाहिँ हामीले कलेक्ट गर्न सक्यौँ है। ल, यति कलेक्सन चाहिँ राम्रै कलेक्सन हुने होइन। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त? नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर एकछिन यसलाई थोरै मेटाइदिउँ यतैपट्टि। ल, अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ त? 2456 people donated to the landslide victim people of Hilly regions, ठिक छ, अफ नेपाल है। If each of them donated, if each of them donated Rs 575, how much was the total donation amount? How much was the total donation amount? ठिक छ। अब कति टोटल डोनेसन अमाउन्ट भएछ भन्ने चाहिँ यहाँ कुरा सोधिरहेको छ। ल, क्वेसन रिभ्यू गरौँ एकचोटि फेरि। जम्मा जम्मी 2456 जना मान्छे रहेछन् र ती मान्छेहरूले चाहिँ हाम्रो पहाडतिर जुन ल्यान्डस्लाइड गयो त्यसमा डोनेट गरेछन्। यदि प्रत्येक मान्छेले 575 रुपियाँ डोनेट गर्यो भने फाइनल्ली कति डोनेसन अमाउन्ट चाहिँ कलेक्ट भएछ भन्ने कुरा सोधिरहेको छ यहाँनिर है। ल, सिधै के गर्ने? मल्टिप्लिकेसन गर्ने हो। 2, 4, 5, 6 र यहाँनिर 575, 575 हो। यहाँनिर अब 5 टाइम्स 6 भनेको 30, यहाँ 0 आयो, यहाँनिर 3 आयो। 5 टाइम्स 5 भनेको 25, 25 प्लस 3 भनेको 28, यहाँनिर 2 आयो। 5 टाइम्स 4 भनेको 20, 20 प्लस 2 भनेको 22, यहाँनिर 2 आयो, यहाँनिर 2 आयो। त्यसै गरी 5 टाइम्स 2 भनेको 10, 10 प्लस 2 भनेको 12, यहाँनिर 0 आइपुग्यो होइन। यसपछि अब हामी 7को क्यालकुलेसन गर्छौँ। 7 टाइम्स 6 भनेको 42, यहाँनिर 2 आयो, यतापट्टि 4 आयो। 7 टाइम्स 5 भनेको 35, 35 प्लस 4 भनेको 39, यहाँ 9 आयो, यहाँनिर 3 आयो। 7 टाइम्स 4 भनेको 28, 28 प्लस 3 भनेको 31, यहाँ 1 आयो, यहाँ 3 आयो है। 7 टाइम्स 2 भनेको 14, 14 प्लस 3 भनेको कति हुन्छ? 17, यहाँ 17 आयो, यहाँ 0 0 है। अब बाँकी रह्यो पालो 5को। 5 टाइम्स 6 भनेको 30, यहाँ 0 आयो, यहाँ सरी यहाँनिर चाहिँ हाम्रो 3 आयो। अब 5 टाइम्स 5, 5 टाइम्स 5 भनेको 25, 25 प्लस 3 भनेको 28, यहाँ 8 आयो, यहाँ 2 आयो। 5 टाइम्स 4 भनेको 20, 20 प्लस 2 भनेको 22, यहाँ 2 आयो, यहाँ 2 आयो। 5 टाइम्स 2 भनेको 10, यहाँनिर 12 आइपुग्यो। अब जोड्दै जाउँ। 0 प्लस 0 प्लस 0 भनेको कति आउँछ? हाम्रो यहाँनिर 0 आउँछ। त्यसै गरी यहाँनिर हाम्रो 8 plus 2 plus 2, 8 plus 2 plus 2 भनेपछि 10, यहाँ 0 आयो, यहाँ 1 क्यारी ओभर आयो। त्यसपछि हाम्रो 1 plus 2 plus 9, 1 plus 2 भनेको 3, 3 प्लस 9 भनेको 12, यहाँनिर 2 आयो हाम्रो, यहाँनिर 2 आयो, यहाँनिर 1 आयो। त्यसपछि छ हाम्रो 1 plus 2 plus 1 plus 8, 1 plus 2 भनेको 3, 3 प्लस 1 भनेको 4, 4 प्लस 8 भनेको 12, यहाँनिर 2 आयो, यहाँनिर 1 आइपुग्यो। त्यसपछि हाम्रो आउँछ 1 plus 1 plus 7 plus 2, 1 plus 1 भनेको 2, 2 प्लस 7 भनेको 9, 9 प्लस 2 भनेको 11, यहाँ 1 आयो, यहाँ 1 आयो। त्यसपछि हाम्रो अब 1 1 2 छ, 1 प्लस 1 भनेको 2, 2 प्लस 2 भनेको 4, अनि यहाँनिर 1 आयो। कति आएछ त? 14,12,200 भनेर आयो है। यसलाई अलिकति यता मिलाएर लेखौँ। यो हाम्रो क्यालकुलेसन छ, यसलाई यो पोर्सनतिर मिलाइयो है। ल, यो हाम्रो क्यालकुलेसन भयो। एन्सरमा हामीले के लेख्नु पर्यो त? The total donation amount, the total donation amount is rupees 14,12,200। यति चाहिँ हाम्रो टोटल डोनेसन अमाउन्ट हुन गएछ है। यसपछि म तपाईँहरूलाई केही टास्कहरू दिन्छु, त्यो टास्कहरू तपाईँहरूले गर्नु होला एकचोटि। क्वेसन्सहरू छ। There are के त 12 months in a year, 12 months in a year. How many months are there in 20, 20 त नगरौँ, 20 9 years भनेर लेखौँ है। ल, यो पहिलो क्वेसन भयो। त्यसै गरी नेक्स्ट के छ? There are 7 days in a week. एक हप्तामा 7 दिन छ भने how many days are there in 63 weeks? ल ठिक छ, यो अर्को क्वेसन भयो। र लास्टको क्वेसन भनेको चाहिँ के छ त? There are 365 days in a year, हैन? How many days are there in 12 होइन 13 years? 13 वर्षमा कति छ? यो तिनवटा क्वेसनहरू तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नुहोला, ठिक छ? यो कुराहरू त बुझिहाल्नुभयो तपाईँहरूले। यसपछि कति क्यालकुलेसन गर्ने, केही केही त यसो ट्रिक्सहरू पनि सिक्यौँ न, होइन? हामी पनि क्लास 4 मा पो पुगिसक्यौँ नि त, खालि क्यालकुलेसन मात्रै गर्ने भन्ने हुनसक्छ। ट्रिक्सहरू हेरौँ। जस्तै तपाईँलाई 54 टाइम्स 54 गर्नु पर्यो अरे। अब यसो गर्दा 4 टाइम्स 4 गर, 4 टाइम्स 5 गर, फेरि 5 टाइम्स 4, फेरि 5 टाइम्स 5, कति त्यही क्यालकुलेसन गर्ने। अब नयाँ मेथड सिकौँ। के हुन्छ? सुरुमा 5 टाइम्स 5 गर्ने, म सिकाउँछु हेर्नुहोस् है त। सुरुमा यो 5 टाइम्स 5 गर्ने, 5 टाइम्स 5 भनेको 25 हुन्छ। त्यसपछि 25 आयो नि, यो दुइटा मल्टिप्लाई गरेर। अब 25 पछि यहाँ दुइटै 4 4 छ, यो 4सँग जोड्ने एउटा 4सँग 29 हुन्छ, ठिक छ? 29 भयो। त्यसपछि के गर्ने त? 4 टाइम्स 4 गर्ने 16 हुन्छ र यो दुइटाको क्यालकुलेसनलाई अगाडि लेख्ने 29, त्यसपछि लास्ट क्यालकुलेसनलाई यतापट्टि लेख्ने 16, मिलिहाल्यो। ल, जस्तै 52 टाइम्स 52 गर्दै हुनुहुन्छ, सुरुमा के गर्नु पर्यो? 5 टाइम्स 5 गर्ने 25 हुन्छ। त्यसपछि 25 प्लस 2 एड गर्ने, होइन, कुनै एउटा एड गर्ने 27 हुन्छ। अब 2 टाइम्स 2 भनेको कति हुन्छ? 4 हुन्छ। भनेपछि यहाँनिर 274 हुन गयो। जस्तै क्यालकुलेसनै गरेर हेरौँ न, 52 52 होइन, 2 टाइम्स 2 4, 2 टाइम्स 5 10, यहाँ 0, 5 टाइम्स 2 10, यहाँ 0 आयो, यहाँ 1। अब 5 टाइम्स 5 25 आउने भयो, 26 आउने भयो, होइन? यहाँ 4 आयो, यहाँ 0 आयो, यहाँ 7 आयो, यहाँ 2 आयो। अब यहाँनिर 274 आयो। अब के गर्ने होला यस्तो क्यालकुलेसनमा? यहाँनिर तपाईँले के बुझ्नु भने यहाँनिर ठ्याक्कै एउटा 0 थपिदिनु पर्यो अगाडि, 2704 हुन्छ। ल, यदि दुई डिजिट नम्बर आयो भने ठिक छ, मल्टिप्लाई गर्दा 2 डिजिट आयो भने ओके, आएन भने 4 आएको छ भने 04 लेखेर काम गर्ने। के यो ट्रिक अर्कोमा काम गर्ला त? अब जस्तै 53 टाइम्स 53 गरौँ, यहाँनिर काम गर्छ कि गर्दैन। सुरुमा 5 टाइम्स 5 25, ल ठिक छ। 25 प्लस 3 28, यो पनि ठिक छ। अब 3 टाइम्स 3 भनेको 9 हुन्छ, 1 डिजिट हो, अगाडि 0 थप्ने, भनेपछि 2809 यो हुन्छ त। ल क्यालकुलेसन गरौँ, 53 53, 3 टाइम्स 3 9, 3 टाइम्स 5 15, यहाँ 0, त्यसपछि 5 टाइम्स 3 15, यहाँ 5, यहाँ 1, 5 टाइम्स 5 25 26, भनेपछि यहाँनिर 9, यहाँ 0, यहाँ 1 आयो, 1 प्लस 1 2, 8 आयो, 2809। ल जा त मिल्यो रहेछ त। हो, एउटै एउटै नम्बर मल्टिप्लाई गरियो भने चाहिँ यस्तो खालको ट्रिक्स लाउन सकिन्छ, ठिक छ। यो कति बेला लाउन सकियो त? 5बाट स्टार्ट भएको बेला, ठिक छ। कुरा बुझ्यो? यो ट्रिक्सहरू, यो हामीले जुन यहाँ ट्रिक्स सिक्यौँ नि, त्यो हुनको लागि चाहिँ नम्बर 5बाट स्टार्ट हुनु पर्यो र अरू जुनै नम्बर भए पनि हुन्छ, ठिक छ। 5बाट सुरु हुनु पर्यो र एउटै नम्बर मल्टिप्लाई गरेको हुनु पर्यो। हामीले 51 टाइम्स 52मा चाहिँ लगायौँ भने मिल्दैन, मिल्दैन यहाँनिर, ठिक छ। किनभने यहाँनिर के एड गर्ने त, त्यो कुरा आउन सक्छ, ठिक छ। हो, यो कुरा याद गर्ने, एउटै डिजिटहरूको यसरी हुन्छ। त्यसै गरी अर्को 9को पनि छ हामीसँग। 9को कसरी गर्न सकिन्छ? सपोज 96 टाइम्स 96 छ भने, यहाँ 96 96 छ भने यति बेला के गर्ने? सुरुमा 100 माइनस 96 गर्ने। यो चाहिँ 9को लागि ट्रिक्सहरू हो है। 100 माइनस 96 गर्दा कति आउँछ?
4 आउँछ। अब 96 माइनस 4 गर्ने, 92 आउँछ, ठिक छ। त्यसपछि यो छ नि, यसको 4 टाइम्स 4 गर्ने, 16 आउँछ। 9216 एन्सर आउँछ। के गर्नु पर्यो? सुरुमा 90को जुन माथिको भ्यालु छ नि, यो सपोज 96 भयो, 100 माइनस 96 गर्ने, 4 आयो। त्यसपछि यहाँनिर आएको भ्यालुलाई 96सँग सब्ट्र्याक्ट गरियो, 92 आयो। त्यसपछि यसलाई फेरि त्यहीसँग मल्टिप्लाई गरियो, होइन? त्यसै गरी सपोज 94 टाइम्स 94 छ अरे। अब यहाँनिर के गर्नु पर्यो? 100 माइनस 94 गर्नु पर्यो। कति आउँछ? 6 आउँछ। अब 94 माइनस 6 गर्ने, 94 माइनस 6 भनेको कति आउँछ त? 8 आउँछ। अनि यहाँनिर 88 आउँछ। अब यहाँनिर 6 आएको छ, 6 टाइम्स 6 गर्ने, 36 आउँछ। भनेपछि 8836 हाम्रो एन्सर हुन जान्छ है। तपाईँले के के ट्राई गर्न सक्नुहुन्छ? 97 टाइम्स 97, त्यसपछि 98 टाइम्स 98, यस्तो नम्बरहरू ट्राई गर्न सक्नुहुन्छ, ठिक छ। सिम्पल कुराहरू छ, रमाइलो कुराहरू छ, होइन? त्यही अनुसार तपाईँहरूले क्यालकुलेसन्सहरू गर्न सक्नुहुन्छ है। ल, यो दुईवटा ट्रिक्सहरू सिक्यौँ, रमाइलो ट्रिक्सहरू छ। यहाँसम्म आज हामीले के को बारेमा हेऱ्यौँ त? मल्टिप्लिकेसनको बारेमा हेऱ्यौँ, होइन? ठिक छ। अझै दुईवटा ट्रिक्स पनि मलाई सिकाउन मन लाग्यो क्या। तपाईँहरू धेरै राम्रो स्टुडेन्ट हुँदो रहेछ। दुईवटा ट्रिक्स सिकौँ, बाई भन्नै मन लागेन मलाई। ल, दुईवटा ट्रिक्स। अब अर्को ट्रिक्स भनेको चाहिँ कस्तो छ भन्दा, multiplying same two digit number ending with 1, ठिक छ। अब चाहिँ two digit number same to same multiply भइरहेछ, एन्डिङ विथ 1 भन्न खोजेको, 61 टाइम्स 61 जस्तो भन्न खोजेको। अब यति बेला के गर्ने भन्दा 61 माइनस 1 गर्ने, सुरुमा 1ले सब्ट्र्याक्ट गर्ने, कति आयो? 60 आयो। अब 60 टाइम्स 60 गर्ने, यो भनेको कति आउँछ? 36 आउँछ। 6 टाइम्स 6 भनेको 36, त्यसपछि 0 0। अब यहाँनिर हामीले के गर्ने? 3600 time plus 60 plus 60, यो दुईचोटि एड गर्ने, कति आउँछ यहाँनिर? 3720। अब 3720 प्लस 1 गर्ने, 3721 हुन्छ, जुन हाम्रो एन्सर हुन्छ, ठिक छ। सुरुमा 1ले सब्ट्र्याक्ट गर्ने, त्यसपछि त्यो नम्बरलाई त्यहीसँग मल्टिप्लाई गरेर यसरी यो पहिलो स्टेप भयो। दोस्रो स्टेपमा यहाँ जति भ्यालु आयो त्यसलाई त्यहीसँग मल्टिप्लाई गरेर लेख्ने। थर्डमा के गर्ने? यहाँनिर जति आयो नि यसलाई चाहिँ यहाँसँग आएको नम्बरसँग दुईचोटि एड गर्ने, 60 प्लस 60 गऱ्यौँ नि, यो भयो। र फाइनल्ली 1 एड गर्ने। अर्को इक्जाम्पल के हुनसक्छ? सपोज 11 इन्टु 11, सुरुमा के गर्नु पर्यो? 11 माइनस 1 गर्ने, 10 आयो। त्यसपछि के गर्ने? 10 टाइम्स 10 गर्ने, 100 आउँछ। थर्डमा के गर्न सकिन्छ? 100 प्लस 10 प्लस 10 गर्ने, 120 आयो। र अब लास्टमा के गर्ने? 1 एड गर्ने, 121 हुन्छ, 121। यो के केमा ट्राई गर्न सक्नुहुन्छ तपाईँले? लास्टमा 1 भएको सेम नम्बर मल्टिप्लाई, जस्तै 41 41, 51 51, 71 71, 81 81, यस्तोमा पनि ट्राई गर्न सक्नुहुन्छ है। अब अर्को भनेको ट्रिक्स हाम्रो लास्टमा two digit numbers ending with 5, तर सेम टाइपको टु डिजिट नम्बर्स हुनु पर्यो, ठिक छ। सेम टाइपको two digit number ending with 5, like 75 times 75। यसमा के गर्ने? फर्स्टमा 5 टाइम्स 5 गर्ने, 25। यहाँनिर वान्स प्लेसमा 5 5 छ नि, 25। दोस्रोमा के गर्ने? यहाँ के छ? 7 छ, 7 प्लस 1 गर्ने टाइम्स 7 गर्ने। यो भनेको के हुन्छ? 8 टाइम्स 7 भनेको 56 हुन्छ। थर्डमा केही गर्नु पर्दैन। थर्डमा के गर्ने? 56 अगाडि लेख्ने अनि त्यसपछि 25 लेख्ने, यसरी गर्न सकिन्छ, ठिक छ। सुरुमा 5 टाइम्स 5 गर्ने, त्यसपछि यो जुन डिजिट छ नि यहाँ हामीले युज गरेको, यसको एक इन्क्रिज गरेर त्यही ओरिजिनलसँग मल्टिप्लाई। जस्तै अर्को इक्जाम्पल भनेको 55 55 भनेर छ। के गर्नु पर्यो? सुरुमा 5 टाइम्स 5 गर्ने, 25 भयो। दोस्रोमा के गर्ने? 5 प्लस 1 गर्ने इन्टु 5 गर्ने, 6 टाइम्स 5 भनेको 30 हुन्छ। यहाँनिर कति आउँछ?
3025 भनेर आउँछ। तपाईँले के केमा ट्राई गर्न सक्नुहुन्छ? 25 25, 35 35, 45 45, 65 65, 85 85, 95 95मा ट्राई गर्नु होला है। ल, आज हामीले यहाँनिर मल्टिप्लिकेसनको ट्रिक्सहरू पनि हेऱ्यौँ, मल्टिप्लिकेसनको धेरै प्रब्लम्सहरू हेऱ्यौँ है। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले र कल गर्नको लागि हामीलाई 9849595895मा गर्नुहोला। So thank you for watching.